हेर्दा के लाग्छ भने हामीले नजानेको कुराहरूमा अथवा हामीलाई अप्ठ्यारो परेको कुराहरू त्यति धेरै केही पनि देखिँदैनन्। हामीसँग नभएको रिसोर्सेसका हिसाबले पनि सबै भएकै देखिन्छ। रिसोर्सेस मोबिलाइज गर्ने प्लानमा पनि कुनै कमी पनि देखिँदैन। कम्प्रिहेन्सिभ प्लान पनि छ, अब अल्पकालीन, मध्यकालीन, दीर्घकालीन प्लान पनि छ। खालि इम्प्लिमेन्टेसनको कुरामा आयो। तर म इम्प्लिमेन्टेसनको कुरामै आउँदाखेरि पनि के भन्न चाहन्छु भने यो इम्प्लिमेन्ट गर्ने मान्छेहरू पनि त यहीँ नै छौँ नि हामी। अरू कसैले अर्को कुनै बडी, अर्को कुनै निकायले इम्प्लिमेन्ट गर्ने त होइन यसमा। त्यस कारणले अब हाम्रो च्यालेन्ज भनेको हामीले आफैलाई च्यालेन्ज गरिरहेका छौँ। यहाँ जति पनि साथीहरूले कहिलेकाहीँ कार्यविधिमा देखिएका कहीँ जटिलताहरू, त्यसले कानुनी जटिलता ल्याउलान् कि भनेर त्यहाँ भएका ती सल्लाह सुझाव र कतिपय क्षेत्राधिकारभन्दा बाहिर जालान् कि तिनलाई हेरौँ है, तिनको अवस्था के हो भन्ने कुराहरूभन्दा बाहेक यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी पनि हाम्रै काँधमा भएको हुनाले कार्यान्वयन गर्ने कुरामा हाम्रो प्रतिबद्धता यसको लागि महत्त्वपूर्ण कुरा हो। त्यस कारणले पटक पटक गरिएको यो बैठकमा यिनै निर्णयहरू गर्नका लागि गरिएको हो। मनसुन पूर्व तयारीका लागि गरिएका यी सम्पूर्ण प्रयासहरूले अब कार्यान्वयन तहमा मद्दत गर्न सकेनन् भने त यहाँ कसले फेल हुने हो? हामी फेल हुनु पनि तयार हुनु पर्यो। हामी फेल हुन तयार भयौँ भने अर्कै कुरा हो, नत्र सकिने कुराहरूमा हामीले आफैले प्रतिबद्धता गरेका, आफै सहभागी भएका, आफैले सल्लाह दिएका, आफैले सुझाव दिएका र आफ्नै मातहतबाट भएका प्रयासहरूलाई सार्थक रूप दिनको निमित्त हामीले अब काम गर्न तयार हुनैपर्छ। अहिले यतिखेर चाहिँ जति पनि बैठकहरू भए ती बैठकहरूमा मैले टाइम लाइन नै दिएको थिएँ, यहाँहरूलाई थाहा छँदैछ। टाइम लाइनभित्र यति दिनभित्र यो काम सकौँ, यति दिनभित्र यो काम सकौँ। यसको अर्थ नै के हो भने यसलाई प्रभावकारी बनाउने अर्थमा हो। यसभित्र जस्तो हामीसँग अब अहिले इन्भेन्टरी छ, रिसोर्सेसहरू छ, त्यो रिसोर्सेसहरू कहाँ कति छ भन्ने कुरा अब 77वटा जिल्लाको 77वटा फाइल हामीसँग रेडी भएको अवस्थामा छ अहिले। त्यसलाई अहिले हामीले जुन वान स्टप एउटा कमान्ड सेन्टर भनेको छौँ, कमान्ड सेन्टरसँग अब के हुन्छ भने 77वटै जिल्लाको 77वटाको प्लान स्टक, हाम्रो क्यापासिटी, चाहे म्यान पावरको कुरा होस्, चाहे स्रोत साधनको कुराहरू होस्, त्यसलाई मोबिलाइज गर्ने कुरा होस्, चाहे सम्बन्धित मान्छेको टेलिफोन नम्बरसम्म, त्यो मान्छेको telephone number, alternate telephone number डिटेलमा micro details गर्न खोज्दाखेरि कुनै तत्काल काहीँ पहिरो हटाउनु पर्यो भने हामीसँग कुन ठाउँमा हो, कुन जिल्लामा हो, कुन पालिकामा हो र त्यहाँको मान्छे को हो, त्यसको कन्ट्याक्ट पर्सन को हो सम्मको डिटेल्स हामीसँग अब हुनुपर्ने अवस्थामा हामी आइपुगेका छौँ। यतिखेर यो छलफल गर्दा 77 जिल्ला 753वटा चाहिँ एक्सन प्लान र इन्भेन्टरी सहितको प्लान, म्यान पावरको प्लान, उनीहरूको नम्बर, हामीसँग भएको रिसोर्सेस मोबिलाइजेसन, त्यहाँसम्मको हामीसँग हातमा भएको अवस्थामा आज हामी छौँ भन्ने मेरो विश्वास हो। यदि छैनौँ भने फेरि रिभ्यू गर्नु पर्यो र त्यो रिभ्यू गर्नको लागि अब यो महिनाको अन्त्यसम्ममा, जेठको अन्त्यसम्ममा बाँकी रहेका कामहरू सम्पन्न गरौँ। बाँकी रहेका सम्पन्न गर्ने काममा गर्ने काम के गरौँ भने यो हप्ताभित्र, यो हप्ता आज हामी सोमबारमा छौँ, शुक्रबारसम्म जिल्ला विपदका सम्पूर्ण बैठकहरू सम्पन्न गरेर त्यो बैठकहरूमा बोलाउँदाखेरि बैठक छ भनेर होइन, बैठकमा उहाँहरू आउँदा के के लिएर आउने, इन्भेन्टरी लिस्ट लिएर आउने हो कि म्यान पावर लिस्ट लिएर आउने हो कि उहाँहरूले ल्याउने र उहाँहरूलाई आवश्यक पर्ने चिजहरूको लिस्ट सहितको बैठक यो हप्ताभित्र सम्पन्न गर्नको निमित्त हामीले यहाँबाट समन्वय गरौँ। यो चाहिँ यसको कुन निकायले गर्नुपर्ने हुन्छ, यो प्राधिकरणले गर्दा हुन्छ, प्राधिकरणले गर्न सक्छ जस्तो लाग्छ मलाई, किनभने प्राधिकरण नै एउटा कन्ट्याक्ट चाहिँ अर्गनाइजेसन भएको हुनाले, इन्स्टिट्युसन भएको हुनाले प्राधिकरणले गर्न सक्छ। त्यस कारणले अब बाँकी रहेको भनेको जिल्लाका जति पनि जिल्ला विपद कार्यालयहरूमा रहेका बन्दोबस्तीका सामानहरू, म्यान पावर के छ, के अवस्था के छ र उहाँहरूको त्यो क्षेत्र हामीले छुट्याएको रिस्क एरियाभित्र पर्छ कि पर्दैन, कति रिस्क एरियामा पर्छ हामीले छुट्याइदिएका छौँ। अहिले त पूर्वानुमानहरू पनि भएको छ र हामीले त कतिपय असाध्यै जोखिमपूर्ण ठाउँहरू भनेका छौँ। उहाँहरूले त्यो जोखिमपूर्ण ठाउँहरू भएका हिसाबले उहाँहरूको त्यो प्लान त्यही अनुसारले आउनु पर्यो। बैठकमा उपस्थित हुनु भनेको शरीर आउनु होइन, प्लान आउनु हो। त्यस सदा त्यसले एउटा कम्प्रिहेन्सिभ प्लान बनाउन सकियोस्। त्यस कारणले गर्दा यसको तयारीमा चाहिँ अलिकति विशेष ध्यान दिनुपर्ने हुन्छ। र अहिले लगभग गृह मन्त्रालय बाहेक 10वटा मन्त्रालय त प्रत्यक्ष जोडिएका मन्त्रालयहरू भएन। 10वटा मन्त्रालय, 77वटा जिल्ला र 753वटाको प्लान यदि छैन भने कमान्ड सेन्टरले काम गर्न सक्दैन। हजुर, प्रदेश सरकार त भइहाल्यो बाई डिफल्ट, प्रदेश सरकारहरूको त स्वतः नै हुने भयो, स्थानीय निकाय प्रदेश सरकार त स्वतः नै हुने भइहाल्यो। त्यसको प्रदेश सरकारले पनि ल, प्रदेश सरकारलाई अब हामीले के गर्यौँ भने 10 7 77 753 यो नम्बर याद गरौँ। 10वटा मन्त्रालय, 11 भनौँ न, 11 होइन हाम्रो गृहसहित 11, अब यो नम्बरलाई हामीले ध्यान दियौँ, 11 7 77 753, यी सबैले आफ्नो भूमिका निर्वाह गर्नु पर्यो।
25वटै मन्त्रालय, सरी, 25वटै मन्त्रालय।
विशेष त्यो त भइ नै हाल्यो, प्रत्यक्ष जोडिएका त्यो त अरू पनि निकाय छन्, त्यहाँ त अरू नम्बर पनि आउलान्। एटलिस्ट यति सक्यौँ भने होइन, कहिलेकाहीँ के भनिन्छ भने knowing everything is not knowing anything भने जस्तो हुन्छ। सबै चिज छ तर केही पनि नहुने क्या, we know everything होइन भनेर चाहिँ के पनि नहुने, नथिङ भन्ने अवस्थामा चाहिँ नजाओस्, यति मात्रै मैले आशा गरेर। अर्को कुरा चाहिँ यो सङ्घ संस्थाहरूसँगको अब एउटा यो अब आउने बैठकमा हामीले एउटा जिल्ला विपद व्यवस्थापनको बैठक त हामीले यो भन्यौँ। अब हामीले गर्नुपर्ने निजी क्षेत्रसँगको बैठक छुटेको जस्तो लाग्यो। मैले अघिल्लो पटक निजी क्षेत्रसँगको बैठकको कुरा भनेको थिएँ। अहिले निजी क्षेत्रका साथीहरूले हामीलाई अझ बढी हामीलाई सदुपयोग गर्नुहोस् जुन भन्नुभयो, म तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। यसरी हामी मद्दत गर्न चाहन्छौँ, हाम्रो ठाउँ दिनुहोस् न, हामी पनि एउटा मेजर स्टेक होल्डर हौँ, हामी पनि बिग कन्ट्रिब्युटर बन्न चाहन्छौँ भन्ने जुन तदारुकता देखाउनु भयो, म त्यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। दुवै संस्थाका प्रतिनिधिज्यू मार्फत र अन्य संस्थाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई सदुपयोग गरेर हामी अगाडि बढ्ने नै छौँ र उहाँसँगको चाहिँ छलफलमा पनि उहाँहरूको स्ट्रेन्थको पनि लिस्ट हामीसँग राखौँ। अघि मैले भने जस्तै जिल्लाको, प्रदेशको, मन्त्रालयको, स्थानीय तहको जस्तै उहाँहरूले बाट हुन सक्ने कुन संस्थाबाट के के एफएनसिसिआईले के के दिन सक्छ, चेम्बरले के के दिन सक्छ, कुन कुन फेजमा आएर आउन सक्छ। जस्तो दिपकजीले भन्नुभयो तत्काल हामीलाई विदेशबाट, हामीसँग नभएको चिज विदेशबाट ल्याउनु पर्ने कुनै कतिपय चिजहरू छन् भने त्यहाँ हाम्रो रोल हुन्छ भने जस्ता त्यस्ता रोलहरूलाई पनि हाम्रो एकीकृत प्लानभित्र हामीले समावेश गर्न सकौँ। र खुल्ला र विद्यालयहरूको कुरा एकदम महत्त्वपूर्ण सल्लाह आएको छ है। खुल्ला ठाउँ, विद्यालयहरूको ठाउँ, कहाँ कहाँ अप्ठ्यारो पर्दा जाने ठाउँहरूको बारेमा पनि हामीले त्यो प्लानभित्र राख्न जरुरी छ। र यसै हप्ता गृह मन्त्रालयमा म आफै सहभागी भएर सम्पूर्ण राजनीतिक दलका विपद विभागका साथीहरूसँग उहाँहरूको स्ट्रेन्थ के हो, उहाँहरूको आवश्यकता कतिखेर पर्दछ, स्रोत साधनका हिसाबले, म्यान पावरका हिसाबले, भोलिन्टियरका हिसाबले र भोलिन्टियर हेडका हिसाबले होइन, स्किलका हिसाबले कति छन्, आउने यही हप्तामा यो बैठक म आफै सहभागी भएर गर्छु। यसको समन्वय गर्नको लागि म सचिवज्यूलाई निर्देश पनि गर्छु। एउटा यो गरौँ। त्यस पछाडि स्वयंसेवक र सञ्चारकर्मीहरूलाई विपदमा रिपोर्टिङ गर्न जाँदा, सहभागी हुन जाँदा तालिमको आवश्यकता पर्छ। त्यो तालिमको तयारी पनि यसै हप्ता सम्पन्न गर्नको निमित्त पनि म जो निकायले त्यसलाई ट्रेन तालिम दिने हो, सायद प्राधिकरणले दिन्छ होला, उहाँहरू कसरी जोगिने त, बिना हेलमेट जानु होला, बिना ज्याकेट जानु होला, आपत पर्दा उहाँहरूसँग नम्बर छ कि छैन त, एउटा जिल्लाबाट गएको मान्छे अर्को जिल्लामा रिपोर्टिङ गर्न जाँदाखेरि उहाँहरू आफै, उहाँहरूको पनि त सुरक्षा, स्वयंसेवकहरूको सुरक्षा, सञ्चारकर्मीहरूको सुरक्षा पनि त हाम्रो जिम्मेवारी हो नि। त्यसकारणले यो हप्ताभित्र उहाँहरूलाई विपदको रिपोर्टिङमा जाँदा, विपदमा स्वयंसेवकका रूपमा जाँदाखेरि ध्यान दिनुपर्ने कुराहरू के हुन्, तालिम हामीले दिनुपर्छ। तालिम नपाएका मानिसहरूबाट जोखिम हुनसक्छ, समाचारको सहयोगको लोभ हुन्छ, सहयोग गर्ने एउटा राम्रो भावना लिएर मान्छे जान्छ, समाचार सङ्कलन गर्ने एउटा जिम्मेवारी बोकेर मान्छे जान्छ, तर वेल ट्रेन्ड छैन भने विपदको जोखिममा परेका ठाउँमा यस्ता साथीहरूको जोखिम हुनसक्छ। गृह मन्त्रालयका रूपमा, सरकारका रूपमा सबैको सुरक्षा हाम्रो जिम्मेवारी हो। त्यसकारणले कोही पनि सामान्य तालिम पनि नलिएको मान्छे जाने अवस्था नबनोस्। सुरक्षाका केही प्रोटोकल्सहरूलाई अलिकति जानेर जानुभयो भने त्यसको लागि सजिलो हुन्छ। यो हप्ता यसको तयारी गर्नको लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अहिले म्याडमले अघि भन्नुभएको कुरामा मेरो ध्यान गएको छ, यो असाध्यै एकीकृत भयो, यो वर्ष दिनभरिको प्लान हो कि सबैको लागि हो भन्ने कुरा आएको छ। गृह मन्त्रालयले चाहिँ अहिलेका लागि यो विशेष गरेर मनसुनजन्य विषयमा जेठ 19 देखि असोज 19 सम्मको एउटा प्लान पनि तयार गर्नु मैले भनेको छु। सायद यो मलाई प्राप्त भइसकेको हुनुपर्छ। यो यसभित्र यसलाई अझ छुट्याउनु पर्ने छन् भने मात्र यो मनसुन यो जेठ 19 देखि यो वर्षको जेठ 19 देखि यो वर्षको असोज 19 सम्मका लागि अझ बढी कङ्क्रिट, अझ बढी न्यारो डाउन गरिएको भयो भने अघि म्याडमले भन्नुभएको कुरामा मेरो ध्यान गएको छ, ताकि त्यसलाई अझ बढी अर्को नेक्स्ट इयर त्यसलाई इम्प्रुभ गर्दै लिएर जान सकिन्छ। तत्काल गरिने प्लान चाहिँ त्यस्तो होस् भन्ने कुरामा पनि ध्यान गएको छ। त्यसकारणले अब हामीले ध्यान दिनुपर्ने अर्को महत्त्वपूर्ण कुरा चाहिँ के देखेको छु भने मैले जति पनि स्टेक होल्डर्सहरू छौँ हामी, ती स्टेक होल्डर्ससँगको फाइनल बैठक सकिएपछि अब यो महिना पछाडि हामी बैठक गर्न पर्दैन, हामी बैठक गर्दैनौँ, किनकि हामीले अहिले भर्खरै आज भएको बैठकबाट एउटा कमान्ड सेन्टरलाई एउटा जिम्मेवारी दिइसकेपछि कमान्ड सेन्टरले सबै कुराको जिम्मेवारी लिन्छ। केही तत्काल आवश्यक परेछ भने इमर्जेन्सी बसेर त्यसलाई हामी सल्ट्याउन सक्छौँ। तर अब बैठक पुग्यो, अब योजना, अब फिल्ड र अब हामीले गर्नुपर्ने कामहरूमा हामी लाग्नुपर्ने हुन्छ। अब रिसोर्सको मोबिलाइजेसन र कहिलेकाहीँ पैसा कहाँबाट निकाल्ने, पैसा त छ, देखेको छ, यत्रो अर्ब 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 पैसा हामीसँग छ, हेर्दाखेरि त हामी तत्काल यसलाई मोबिलाइज गर्न सक्छौँ भनिएको छ। तर कुनै प्रक्रियाले हामीसँग भएको रिसोर्सेस मोबिलाइज गर्न सकिरहेका छैनौँ भने त्यो के प्रक्रिया हो, त्यो कहाँ अड्किएको छ, मलाई यो महिनाको अन्त्यभन्दा अगाडि थाहा होस्। अध्यक्षका हिसाबले त्यसको नेतृत्व गर्ने भूमिका म निर्वाह गर्छु। क्याबिनेटमा जानुपर्छ, मन्त्रीजी हुनुहुन्छ, हामी छौँ, हामी लिएर जान्छौँ। तर यो नहोस् कि आपत परेको छ, हामीलाई त यो प्रक्रियाले दिँदैन। नियम कानुन कार्यविधि नियमावली भनेको काम गर्नका लागि हो, न कि कहाँ अड्किएर काम नगर्ने भन्नका लागि होइन। त्यहाँ काम गर्ने ठाउँ पनि छन्, काम रोक्ने ठाउँ पनि छन्। हाम्रो काम काम रोक्ने ठाउँ हेर्ने होइन, हाम्रो ठाउँ काम अझ छिटो गर्ने कहाँ छ त्यो हेर्ने हो। अड्किएका ठाउँ कहीँ छन् भने तपाईँहरूको विगतको अनुभवबाट म तपाईँहरूभन्दा कम अनुभवी भएको मान्छे हुँ, तर अथोरिटीका हिसाबले ल्याउनुहोस्, भर्खरै ल्याउनुहोस्, कहिले सुधार्नुपर्छ। इमर्जेन्सी छ भने इमर्जेन्सीका कुराहरू इमर्जेन्सीले गर्नुपर्छ, त्यसले कुनै लामो प्रक्रिया कुरिरहनु पर्दैन। त्यसकारणले विपदमा नागरिकको ज्यान जोगाउने जस्तो महत्त्वपूर्ण कुराहरू केही पनि हुन सक्दैन। आज पनि म भनिरहेको छु, विपदभन्दा मुखैमा छौँ हामी। अहिले पनि म तपाईँहरूलाई भनिरहेको छु, हामीले बनाएका नीति नियम कार्यविधिहरूले हामीलाई हाम्रो रिसोर्सलाई मोबिलाइजै गर्न रोक्छ, मान्छेको ज्यान बचाउनै रोक्छ, त्यहाँ पुग्नै रोक्छ, एउटा बोरा उठाउनै रोक्छ, अलिकति पैसा पठाउनै रोक्छ भने यी कागजहरूको केही अर्थ छैन, केही पनि अर्थ छैन। यति धेरै अथोरिटी भएका मान्छेहरू बस्नुको, महिनौदेखि हामीले गर्नुको पूर्व तयारीको केही पनि अर्थ छैन। जब फिल्डमा गएर हामीले विपदमा सोर्स रिसोर्सको मोबिलाइज नै त्यो ढङ्गले गर्न सक्दैनौँ भने के अर्थ भएर यी बैठकहरूको, के अर्थ भएर यी नीति नियमहरूको, के अर्थ भएर कागजका यी ठेलीहरूको? त्यसकारणले यसलाई अर्थपूर्ण बनाउने जिम्मा पनि तपाईँ हाम्रो हो। मन्त्रीका रूपमा, सरकारका रूपमा कहाँ अप्ठ्यारो परेका छन्, तपाईँका विगतका अनुभवहरूले के भन्छन्, कहाँ अड्किएको छ, त्यसबारेमा निजी निजी सङ्घ संस्थाहरू चाहिँ पुगिसक्न भ्याउने, अवश्य पनि राज्यको रिसोर्सेससँग त कुनै अन्य निजी संस्थाको तुलना हुनै सक्दैन, व्यक्तिको तुलना हुनै सक्दैन। डेफिनेटली राज्यसँग अथाह क्षमता छ कम्पेरिटिभली, तर कहाँनिर हामी अप्ठ्यारोमा परेका छौँ अहिले नै यो महिनाको अन्त्यभन्दा अगाडि जानकारी गराउनु भयो भने मन्त्री परिषदबाट गराउनु पर्ने निर्णयहरू हामी गराउँछौँ। यहाँ मन्त्रीजी हुनुहुन्छ, अरू मन्त्रीजीसँग मैले अघि निस्किनुभन्दा अगाडि कुराकानी गरेँ, हामी तयार छौँ, हामी गर्छौँ। त्यसैले यो नहोस् कि रिसोर्सेसहरूको मोबिलाइज गर्न चाहिँ अड्कियो, पैसा पठाउनको लागि अड्कियो, बेली ब्रिज त छ, त्यहाँ कसले डिप्लोय गर्ने, एउटा हस्ताक्षर गर्ने मान्छे भएन रे, ए साइन गर्ने भएन, टिप्पणी उठाउने मान्छे भएन, यस्ता एक्सक्युजेसहरू यो केसमा नहोस् भन्ने मात्रै मेरो अनुरोध यहाँहरूलाई। बाँकी समन्वय गर्ने कुराहरू, अथोरिटी दिने कुराहरूमा हामी स्पष्ट छौँ। यो कमान्ड सेन्टरले असाध्यै राम्रोसँग काम गर्नेछ। अलिकति हेलिकप्टर मोबिलाइजेसनमा नेपाल आर्मी र निजी क्षेत्रले चलाएको बिचमा काहीँ कतै हाम्रो निर्देशनभन्दा पनि त्यसलाई अलिकति बेग्लै केही ब्रिजिङ भइदियो होस् भन्ने सदाशयता नेपाली सेनाबाट आएको छ। त्यसका लागि मन्त्रालयले कोअर्डिनेट गर्छ। तर अथोरिटीका अभावमा, निर्णय गर्ने क्षमताका आधारमा या हाम्रा विभिन्न निर्देशिका, नियमावली, कार्यविधिमा भएका प्रावधानका आधारमा भएका चिजहरूको सदुपयोग गर्न नसकिने कहीँ पनि बाधा अडचन कहीँ देखिएको छन् भने फेरि पनि मैले रिपिट गरेर यहाँहरूलाई अनुरोध गरेँ, कृपया आफ्नो मन्त्रालयबाट हेर्नुहोला र त्यसलाई अगाडि बढाउनको निमित्त हामी आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू गर्छौँ। म यति नै यहाँहरूलाई भने, अब हामीले सबै अहिले त भनेका, बैठक गरेका, लेखेका, डकुमेन्ट तयार गरेका चिजहरू भयौँ। सरसर्ती हेर्दा तपाईँहरूले दिनुभएको प्रतिक्रिया सुन्दा पनि ए राम्रै तयारी गरेको रहेछ सरकारले भन्ने जस्तो गर्नुभयो। दङ्ग त म अलिअलि परेँ, तर अब यो चाहिँ म दङ्ग पर्ने कुरा चाहिँ यहाँसम्म सकियो, मन्त्री दङ्ग पर्ने कुरा सकियो, अब जनता दङ्ग पर्ने काम हो। जनतालाई दङ्ग पार्ने, ओहो गजब गर्यो सरकारले यसपटक त है, अहिले चाहिँ राम्रोसँग गर्यो भन्ने कुरा अब चाहिँ हामीले महसुस गर्न सक्ने गरी काम गर्न सक्यौँ भने हाम्रो लागि त्यो महत्त्वपूर्ण कुरा हुन्छ। यसको अर्थ रहन्छ तपाईँ हामीले बहुत धेरै समय दिएर, हामीले एकदमै धेरै मगज खर्च गरेर, हामीले रिसोर्सेस खर्च गरेर गरेका यी सबै कामहरूलाई कार्यरूप दिने अब फिल्डमा हो। त्यसकारणले म सबैलाई यो कार्यका लागि, यो तयारीका लागि गर्नुभएको मेहनतका लागि सम्पूर्ण निकायहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। प्राधिकरणलाई पनि विशेष धन्यवाद। प्राधिकरणको तदारुकतामा सबै निकायहरूसँगको छलफलबाट कम्तीमा पनि हामी यो अवस्थासम्म आइपुगेका छौँ र यसलाई कार्यरूप दिनको निमित्त हामी सबैका लागि यो एउटा प्रतिबद्धताको, साझा प्रतिबद्धताको खाँचो भएको छ। यसलाई सम्पन्न गर्नको लागि अब हामी कम्मर कसेर लाग्नेछौँ र फेरि पनि मन्त्रालयको तर्फबाट, गृह मन्त्रालयको तर्फबाट र सरकारको तर्फबाट गर्नुपर्ने सम्पूर्ण बाँकी रहेका कामहरूलाई यो महिनाको अन्त्यसम्म सम्पन्न गर्ने कुरामा प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि सहभागिताको लागि धन्यवाद दिन्छु र आजको बैठक पनि यहीँ सकिएको जानकारी गराउन चाहन्छु।
थियो 10,000 चाहन्छन् भनेको त्यो चाहिँ हाम्रो स्ट्यान्ड बाई मात्रै हो। अदरवाइज विपदको समयमा जति नेपाली सेनाको स्ट्रेन्थ छ त्यो पुरै तयारी छ, त्यो मैले जानकारी गराउन चाहेँ। मुख्य गरेर मलाई लाग्यो हेलिकप्टरको इस्यु आइरहेछ अहिले सचिवले भने जस्तै हामीसँग भएका रिसोर्सेस सबै नै परिचालित हुन्छ त्यति बेला, त्यसमा शङ्कै छैन। मात्रै के भने अहिले चाहिँ नि सुदूरपश्चिम र मध्यपश्चिमको लागि चाहिँ नि सुर्खेतमा स्ट्यान्ड बाई छ र हाम्रो अर्को योजना चाहिँ नि यो विपद यो मनसुन सुरु भएपछि इटहरीमा राख्ने हो र बाँकीलाई चाहिँ नि यहीँ काठमाडौँबाटै कभर गर्ने गरी फिक्स्ड विङ र हेलिकप्टर दुइटै स्ट्यान्ड बाई छन्। त्यसैले अहिले तुरुन्तै 5 ठाउँमै राख्ने कार्यको लागि चाहिँ त्यति व्यवहारिक पनि नहोला कि भन्ने लाग्छ हामीलाई। यहाँ त्यहाँ लगेर स्टक राख्नुभन्दा हामीले यहाँ काम पनि लिन्छौँ र इनकेस त्यस्तो पऱ्यो भने हामी नेपालभरि नै परिचालन हुन सक्ने गरेर हामीसँग भएको साधनहरू चुस्त दुरुस्त तरिकाले हामी राख्छौँ। अर्को सिभिलियन हेलिकप्टरलाई चाहिँ नेपाली सेनासँग समन्वय गरेर उडाउने अथवा लिने भन्ने कुरो अलिक कम्प्लिकेटेड छ। अहिले सचिवको बुँदासँग म एकदम सहमत भएँ, किनकि त्यसमा एउटा कम्प्लिकेसन चाहिँ नि फ्लाइङ आवरको हुनसक्छ उहाँहरूको कामले, अनि फेरि अर्को कम्प्लिकेसन चाहिँ के हुँदो रहेछ भने सिभिलियन हेलिकप्टर भएपछि त्यसको चाहिँ नि अब आर्मीको आदेशमा मात्रै चल्ने अथवा यो गर्ने गर्दा त्यो रिसोर्सको चाहिँ नि युजभन्दा मिसयुज हुने सम्भावना पनि धेरै हुँदो रहेछ सिभिलियन कम्पोनेन्टबाट। त्यस कारण त्यो कम्प्लिकेसनभित्र चाहिँ नेपाली सेनालाई नराखिकन सिभिलियन हेलिकप्टर पनि परिचालन हुने, तर त्यसको चाहिँ नि कसँग के कन्ट्र्याक्ट कुन शर्तमा टियुआर राखेर कन्ट्र्याक्टमा राख्ने र यहीँ नेसनल इमर्जेन्सी अपरेसन सेन्टरबाटै कन्ट्रोल गर्ने गरी परिचालन गऱ्यो भने त्यो व्यवहारिक हुन्छ कि जस्तो लाग्छ मलाई। त्यस कारण सिभिलियन हेलिकप्टरसँग नेपाली सेनाको अन्डरमा ल्याउने अथवा उसको हामीले चाहिँ नि कन्ट्रोल गरेर उडाउने भन्ने विषयलाई चाहिँ अलिकति व्यवहारिक हुन्न कि भन्ने लाग्छ। अर्को मलाई लागेको हजुर यो प्रदेशमा पनि काम गरेर आइयो, प्रदेशको यो इमर्जेन्सी अपरेसन सेन्टर चाहिँ त्यति सक्रिय जस्तो लाग्दैन मलाई। त्यसैले सबै तहका यो आपतकालीन इमर्जेन्सी सेन्टरहरू चाहिँ नि अझै एक्टिभ हुनुपर्छ कि जस्तो लाग्छ। यो अर्को चाहिँ नि हामीहरूसँग भएको यो स्वास्थ्य सम्बन्धी सबै हस्पिटलहरू, स्वास्थ्य कर्मीहरू सबै नै परिआएको बेलामा परिचालन हुन सक्छ। अर्को रहेको कुरो बेली ब्रिजको कुरा आएको थियो। हामीसँग चाहिँ नि एकैचोटि 3 ठाउँमा बेली ब्रिज इस्टाब्लिस गर्न सक्ने किसिमको क्षमता छ, तर हामीसँग एक्स्ट्रा भनेको काहीँ परिहाल्यो भने लगेर जोडिहाल्न सक्ने स्थितिमा बेली ब्रिज चाहिँ छैन। त्यसैले अहिले सडक विभागसँग भएका बेली ब्रिजहरूको स्थान, त्यसको अवस्थाको बारेमा समन्वय गरेर अगाडि बढ्नुपर्छ होला। कुन प्रदेशमा कति बेली ब्रिजहरू कुन ठाउँमा कस्तो अवस्थामा छ भन्ने जानकारी प्राप्त भयो भने त्यो चाहिँ नि प्रदेशकै संयन्त्रले चाहिँ नि हाम्रो डिभिजन हेडक्वार्टरबाट त्यसलाई त्यहीँ भएको इन्जिनियर रिसोर्सबाट इस्टाब्लिस गर्न सक्छौँ। हजुर, हामीसँग चाहिँ 3वटा एक्टिभ ब्रिजहरू छ, गजुरीमा, भरतपुरमा र बारामा छ। त्यसैले त्यसलाई चाहिँ हामी एनी टाइम मोबिलाइज गर्न सक्छौँ। यति भन्दै एउटा चाहिँ कम्पोजिट क्विक रियाक्सन टिम छ हाम्रो एयरपोर्टमा, हेलिकप्टर सहितको स्ट्यान्ड बाई। त्यो चाहिँ निड एसेसमेन्ट भनेको हामीलाई कुन किसिमको रेस्क्यु र ह्युमन रिसोर्स मोबिलाइजेसन आवश्यक पर्छ, त्यसको अध्ययन र रिपोर्टका लागि पनि त्यो छ। मैले त्यो एउटा जानकारी पनि गराएँ, किनकि यहाँ एनइओसीबाट कुनै किसिमको फर्दर इन्फर्मेसन फिल्डमै गएर त्यहाँको अवस्था ल्याउने र कुन भोल्युममा स्रोत परिचालन गर्ने भन्ने किसिमको इन्फर्मेसन दिन सक्ने, अध्ययन गर्न सक्ने क्वालिफाइड टिम पनि यसले एयरपोर्टमा स्ट्यान्ड बाई नै छ, त्यो पनि जानकारी गराएको छु।
के यहाँ अनुरोध गर्न चाहेको भने सबै सचिवहरू, माननीय मन्त्रीज्यूहरू भएको ठाउँमा चाहिँ यो पहिला चाहिँ थिएन, अलिक प्रिपेयर्डनेस अलि राम्रो होस् भन्ने हिसाबमा चाहिँ प्राधिकरण र मन्त्रालयको कन्सल्टेसनबाट चाहिँ यो तयार भएको हो। र विगतमा चाहिँ धेरै कन्फ्युजनहरू पनि थिए, कसले के काम गर्ने भन्ने पनि थियो। तिन तहको सरकार त्यही कन्फ्युजन, हाम्रो चाहिँ सङ्घीय मन्त्रालयहरू बिचकै कन्फ्युजन, प्राधिकरण र गृह मन्त्रालयको कन्फ्युजन, कन्फ्युजनमै कन्फ्युजनमा चाहिँ मान्छेहरूले दुःख पाउने र चाहिँ त्यो चाहिँ नि इफेक्टिभ रूपमा इम्प्लिमेन्टेसन नहुने थियो। त्यसलाई चाहिँ हटाउनको लागि माननीय गृहमन्त्रीज्यूकै इनिसिएसनमा, लिडरसिपमा चाहिँ यो काम भएको हो। अब अहिले के छ भन्दाखेरि यहाँ सबै सचिवहरूलाई हामी सबैलाई थाहा भएकै विषय हो, हामीसँग क्षमता छ, जनशक्ति छ, तर चाहिँ साधन स्रोत चाहिँ छैन। यो यथार्थ हो। साधन स्रोत छ तर त्यसको एकदमै युटिलाइजेसन चाहिँ छैन। हजुरको कस्तो छ भन्दाखेरि धेरैजसो ठाउँहरूमा यहाँ सुरक्षा निकायको प्रमुखहरूले भन्नुहुन्छ बेला बेलामा बाढी आयो, अब त्यो त्यहाँ बालुवा चाहिँ भर्नुपर्ने हुन्छ बोरामा, तर बोरा चाहिँ खाली बोरा चाहिँ सुरक्षा निकायसँग हुँदैन। मैले प्र्याक्टिकल कुरा गरिरहेको छु है, यो चाहिँ होइन छैन। अर्को चाहिँ नि स्काभेटर छ, सबै छ, ठिकै छ, ड्राइभर छैन होइन, त्यो ड्राइभरको कन्ट्याक्ट नम्बर छैन, त्यहाँ चाहिँ नि यातायात ओहोरदोहोर गर्न सकिँदैन, रेस्क्यु चाहिँ टाइममा गर्न सकिँदैन। त्यो भएको हुनाले यो इन्भेन्ट्री तयार गरे हो वास्तवमा चाहिँ। अब यसमा अझै चाहिँ मेरो अनुरोध के छ भन्दाखेरि गृह मन्त्रालयमा हामीले कमान्ड सेन्टर त भन्यौँ होइन, 77 जिल्ला सबै पालिकाहरू सबै छ, सम्बन्धित को लिड चाहिँ जति चाहिँ मन्त्रालयको यहाँ रिप्रेजेन्टेसन छ, मैले 9वटा मन्त्रालय इन्क्लुडिङ गृह मन्त्रालय 10वटा हुन्छ, 9वटा मन्त्रालयको चाहिँ नि रोल छ वास्तवमा डिजास्टरमा चाहिँ नि सरकारको तर्फबाट एकदम लिडरसिप लिनुपर्ने गृह मन्त्रालय भए पनि को लिड गर्ने एजेन्सिजहरू चाहिँ नि अरूहरू छन्। तर त्यहाँ के छ भन्दाखेरि हजुरको यसपाला चाहिँ नि सबै मन्त्रालयमा सचिवहरू यहाँ हुनुहुन्छ, फोकल पोइन्ट तोकिदिनु पर्यो डिजास्टरको, त्यहाँनिर चाहिँ नि आफ्नो सेक्टरको चाहिँ मिटिङहरू गरिदिने र त्यो को त कन्ट्याक्ट नम्बर त्यो चाहिँ नि अब फर इक्जाम्पल स्काभेटरको लागि कन्ट्याक्ट गर्नु पऱ्यो भने कसलाई गर्ने त, अब गृह मन्त्रालयको कमान्ड सेन्टरबाट कसलाई गर्ने मोबिलाइजेसन गर्नको लागि, यस्ता यस्ता कुराहरूमा चाहिँ त्यो सजिलो होस् भन्नको लागि चाहिँ यसलाई हामीले राखेका हो। त्यो कुरा पनि म यहाँ राख्न चाहन्छु। अहिले हेऱ्यो भने हजुरको यो त अब यो यही बेली ब्रिजकै कुरा गऱ्यो भने अहिले हामीसँग त 10वटा छ होइन, अब अस्ति 7वटा भनिसकेको थियो, कहाँ कहाँ गइसकेको छ त्यो, तर 10वटा छ। अनि 10वटाले चाहिँ हुन्छ कि हुँदैन, अथवा तारजालीको अवस्था के छ, खाद्यान्नको स्टक त अब चामलको देखियो, चामल मात्रै खाएर त हुँदैन नि, त्यसपछि नेक्स्ट के त भन्ने कुराहरूमा चाहिँ नि अलिकति यो खाद्य कम्पनी, हाम्रो वाणिज्य मन्त्रालय र कृषि मन्त्रालयका चाहिँ साथीहरू अलिकति चाहिँ यसमा लाग्नुपर्ने हुन्छ। र यो जुन कोली लिड एजेन्सिजहरू मिनिस्ट्रीहरू जति हुनुहुन्छ उहाँहरूसँग चाहिँ पार्टनर एजेन्सीहरू छ, हाम्रो डोनर एजेन्सीहरू, उहाँहरूलाई राखेर चाहिँ मिटिङ गरिदिनु पर्यो। जस्तो स्वास्थ्य मन्त्रालयले डब्लुएचओसँग बसेर कुरा गरिदिनु पर्यो, खानेपानी मन्त्रालयले युनिसेफसँग बसेर कुरा गरिदिनु पर्यो, स्ट्रेन्थ अनि त्यसपछि मोबिलाइजेसनको कुराहरू गर्नु पर्यो, गरिराख्नु भयो होला। तर यो कार्ययोजनामा चाहिँ ती कुराहरू छन्, त्यो कुरा गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। यो अर्को चाहिँ नि यो भलनरेबल एरियाहरू अहिले हाम्रो 10वटा छन् भनेर चाहिँ नि टेक्निकली आइसक्यो भनेदेखि अब त्यो भलनरेबल एरियाको नजिक लगेर हाम्रो मेटेरियलहरू र हाम्रो जनशक्तिहरू र अथवा त्यो नजिक भएका एजेन्सिजहरू, हाम्रो चाहिँ नि लिड एजेन्सिजहरू मिनिस्ट्रीको त्यहाँ युनिटहरू छ, अफिसहरू छ भने त्यो चाहिँ नि भोलि परिहाल्यो भने चाहिँ कसरी रेस्क्यु रिलिफ गर्ने भन्ने कुरामा चाहिँ हामी सचेत हुनु पर्यो। त्यही बमोजिम चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारीलाई त हामीले नोटिस गरिसकेका छौँ, त्यही अनुसार चाहिँ स्थानीय तह र सबैबाट चाहिँ यो कुराहरू आउनु पर्यो। प्राइभेट सेक्टरको कुरा गर्दाखेरि यहाँ साथीहरूले पनि भनिसक्नुभयो, वास्तवमा खाद्यान्नको चाहिँ नि स्टकहरू र सामान ढुवानीमा चाहिँ प्राइभेट सेक्टरले चाहिँ हामीले अपेक्षा गरेको चाहिँ त्यो हो। खाद्यान्नको स्टकहरू राख्ने छ, कति छ, कति छ त, च्याम्बर अफ कमर्ससँग कति छ, उद्योग वाणिज्यसँग कति छ, सिएनआईसँग कति हो त, कति के गर्न सकिन्छ भन्ने कुराहरू र सामान ढुवानीमा चाहिँ नि हेल्प गर्नु पर्यो हामीलाई। त्यो चाहिँ नि सरकारको तर्फबाट भन्नुपर्दाखेरि। अर्को हेलिकप्टरको कुरा गर्दाखेरि पर्यटन सचिव यहीँ हुनुहुन्छ, आर्मीको त कुरा ठिकै छ, त उहाँहरूले आफ्नो एरेन्जमेन्ट गर्नुहुन्छ, तर प्राइभेट सेक्टरसँग चाहिँ समन्वय गरिदिने, कहिलेकाहीँ कन्फ्युजन पनि हुन्छ, भाडामा कन्फ्युजन पनि हुन्छ। सरकारले चाहिँ आर्मीलाई दिएभन्दा बढी नदिन पनि सक्छ। त्यो कारणले गर्दाखेरि टुरिज्म पर्यटन मन्त्रालय र क्यानले चाहिँ नि कोअर्डिनेसन गरिदिनु पऱ्यो, क्यानले जिम्मेवारी लिनु पऱ्यो, प्राधिकरणसँग चाहिँ सर्टेन टाइपको एमओयु गरेर यो चाहिँ नि प्राइभेट हेलिकप्टरहरू कसरी प्रयोग गर्ने भन्ने एउटा म्यानुअल चाहिँ बनाउनु पर्ला भन्ने मलाई लागेको छ। र अर्को चाहिँ नि यो रेस्क्यु र रिलिफलाई चाहिँ इमिडिएट रेस्पोन्स गर्नको लागि गृह मन्त्रालयमा कमान्ड सेन्टर हुन्छ, त्यसमा चाहिँ लिड एजेन्सिजहरूको भनौँ न मन्त्रालयहरूको साथीहरू त्यहाँ बस्नुहुन्छ र त्यसैबाट चाहिँ नि हेलिकप्टर मोबिलाइजेसन गर्ने कामहरू हुन्छ। अहिले यसपालि चाहिँ कन्फ्युजन हुँदैन, पहिला त्यस्तो थिएन होइन। हाम्रो चाहिँ नि त्यो कमान्ड सेन्टरबाटै त्यहाँको सहसचिवले मान्य मन्त्रीज्यूसँग सचिवसँग कोअर्डिनेसन गर्नुहुन्छ र त्यो कमान्ड सेन्टरको इन्फर्मेसनको आधारमा चाहिँ हेलिकप्टर मुभमेन्ट गराउन चाहिँ ठिक होला जस्तो मलाई लाग्छ। अरू कुरो चाहिँ अब धेरै कुराहरू आइसकेको छ। यसपाला चाहिँ अलिकति हामी केयरअप भएर चाहिँ अलिकति बस्नुपर्ने अवस्था भएको हुनाले यो बेसिकली यो हाइवेकोमा चाहिँ नि मैले भौतिक योजना मन्त्रालयको सहसचिव मैले भनिरहेको छु, यो अलिकति स्काभेटरहरू कहाँ कहाँ हुन्छ, कम्तीमा 10 किलोमिटरको रेन्जमा चाहिँ यहाँहरूले राखिदिनु होला। हाइवे जहाँ जहाँ चाहिँ हामी मुभमेन्ट बढी हुन्छ त्यस प्रायोरिटी वाइज। यहाँ कस्तो छ भने कुनै मान्छे सांसदज्यूहरूले कुनै मन्त्रीज्यूले भयो भने आफ्नै इलाकातिर लडेर राख्ने चलन छ, त्यो चाहिँ यसपाला चाहिँ इम्पोसिबल। फर्स्ट प्रायोरिटी हाइवेको खुलाउनको लागि हुन्छ, हामीले त्यही हिसाबले चाहिँ नि भनेको हो। अनि त्यसपछि नेक्स्ट प्रायोरिटीको आधारमा चाहिँ गर्ने हो। त्यो मुभमेन्ट गराउने काम पनि यो कमान्ड सेन्टरले गर्छ, जुन हामी 1155 भनिरहेछौँ, त्यो नम्बरमा चाहिँ इन्फर्मेसन आइसकेपछि हामीले त्यो गर्नुपर्ने हुन्छ। अब यति नै छ हजुर। यो इन्टिग्रेटेड प्लान भएको हुनाले यो चाहिँ नि कमन प्लान हो। खालि गृह मन्त्रालयले चाहिँ लिड गर्नुपर्ने भएको हुनाले माननीय मन्त्रीज्यूको अध्यक्षतामा यो कार्य समिति भएको र सम्माननीय प्रधानमन्त्रीज्यूकोमा पनि हामी अब नेक्स्ट यसपछि हामी गराउँछौँ। त्यो भएको हुनाले हामी अगाडि पनि देखायो यो चाहिँ हामी सबैको आफ्नो रोल चाहिँ हो। अहिले हाम्रो पूर्व मन्त्रीज्यूले भने जस्तै पोलिटिकल पार्टीहरूको चाहिँ नि डिजास्टर हेर्ने चाहिँ नि विभागसँग पनि उहाँहरूसँग पनि हामी बसेर चाहिँ कुरा गर्छौँ र यहीँ भएका कुराहरू हामी उहाँहरूसँग सेयर गरेर फिडब्याक लिएर चाहिँ इफेक्टिभ रूपमा चाहिँ यसलाई इम्प्लिमेन्टेसन गर्छौँ भन्ने कुराहरू राख्दै म मेरो विषय।
एकरा हमनी के सामान्य तरीका से औरी से निकाल सकतानी, जौन है रेगुलेटर बा, रेगुलेटर और आम के बीच के 1 इंच के गैप होला। 1 इंच के गैप।